नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। देश इतिहासकै दर्दनाक स्थितिमा रहेको पूर्व राजा शाहको भनाई। सबै अट्ने समझदारी गरेर मात्र निर्वाचनमा जान उचित हुने धारणा व्यक्त।
आसन्न निर्वाचन प्रक्रिया।
नेपाली कंग्रेसको 10 बुँदे चुनावी प्रतिज्ञा पत्र सार्वजनिक। प्रत्येक नेपालीलाई सम्मानित भएर बाँच्न पाउने देश बनाउने प्रतिबद्धता। निर्वाचनपछि बेथितिको सटर बन्द हुने रासोपा सभापति लामिछानेको दावी। आफू भोट नभई काम माग्न जनता माझ आएको बालेनको भनाई।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्दैन।
भोजपुरमा निर्वाचनका लागि सेनाको टोली बोकेको बस दुर्घटना, 24 जना घाइते, केहीको अवस्था गम्भीर। शेर्पा समुदायमा ग्याल्पो लोहसारको रमझम, शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत। बंगलादेशमा 50 सदस्यीय मन्त्री परिषद गठन, रक्षा मन्त्रालय प्रधानमन्त्री रहमान आफै सम्हाल्ने। र टी20 विश्वकप क्रिकेटको सुपर 8 को समीकरण पूरा, नामिबियालाई 102 रनले हराउँदै पाकिस्तान सुपर 8मा। खबरको सिलसिला प्रारम्भ गरौं पूर्व राजा शाहको शुभकामना सन्देश सम्बन्धी प्रसंगबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले देश इतिहासकै गहिरो दर्दनाक स्थितिमा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले देश इतिहासकै गहिरो दर्दनाक स्थितिमा रहेको भन्दै परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृति प्रवर्धन गर्न आह्वान गरेका छन्। उनले देशलाई निकास दिन सर्वपक्षीय राष्ट्रिय सहमति गरेर मात्र निर्वाचनमा जानुपर्ने उल्लेख गरेका छन्।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अघि नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गर्दै हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाको निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजुबुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। प्रजातन्त्रका निम्ति जीवन दान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी श्रद्धा भाव व्यक्त गर्दछौँ। केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो स्वागतमा सामेल हुनुहुने उपत्यकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछौँ। मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटु मात्र छोएको नभई हाम्रा निम्ति एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको छ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमडीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ। प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। वर्तमान अवस्थामा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाइरहेको यस्तो दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्यबोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको छ। देशको भू बनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था र प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ। आम जनताको समग्र हित हुने तथा विश्वसामु नेपालीको उच्च शिर हुने व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था नेपाललाई सुहाउँछ। कुनै व्यवस्थाको राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुनै व्यवस्थाको नराम्रो र खराब पक्षहरू हुन्छन्, त्यस्तालाई फाल्नु र फ्याँक्नुपर्छ। त्यसैले विश्वका कैयौँ राष्ट्रहरू पहिले आफ्नो देश, पहिला आफ्नो जनता र पहिला आफ्नो आवश्यकता भन्दै त्यही प्राथमिकतामा प्रजातन्त्रको पाइला बसाइरहेका छन्। हो, हामीले पनि हाम्रो धरातलीय यथार्थमा उभिएर प्रजातन्त्रको प्रयोग, परीक्षण र प्रशोधन गर्दै जानु पर्दछ। नेपालको एकीकरण, प्रजातान्त्रिकरण र आधुनिकीकरण सँगै जनताको बदलिदो चाहना र आवश्यकतालाई ध्यानमा राखेर समानुकूल परिवर्तन र परिमार्जन गर्दै आम जनताको दैनिक कामकाज सहज र सरल बनाउँदै जानुपर्ने आजको पहिलो आवश्यकता हो। प्रजातन्त्रमा सबै थरी विचार, सबै थरी संस्कारको आधार हुनुपर्दछ। सबैले सबैलाई कदर गर्ने समन्वयकारी गुणबाट नै सामाजिक मूल्यको प्रजातन्त्र दिगो र दरिलो हुन्छ। अरूको भरमा परेर हामी अक्करमा नपरौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
नेपाली कंग्रेसले चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। जनकपुरमा आज आयोजित कार्यक्रममा 10 भिजन समेटिएको प्रतिज्ञा पत्र सार्वजनिक गरेको हो। नेपाललाई समुन्नत र नेपालीलाई सम्मानित बनाउने उद्देश्य सहित ल्याइएको प्रतिज्ञा पत्रमा 5 वर्षभित्र कंग्रेसले गर्न सक्ने काम र कार्यक्रमहरू समेटिएका छन्।
नेपाली कंग्रेसले समुन्नत नेपाल सम्मानित नेपाली भन्ने मूल नाराका साथ चुनावी प्रतिज्ञा पत्र ल्याएको छ। मुलुकमा सुशासन र समुन्नति कायम गर्ने उद्देश्यसहित सार्वजनिक गरिएको 10 बुँदे प्रतिज्ञा पत्रमा पार्टीले आगामी 5 वर्षभित्र हासिल गर्ने लक्ष्यहरू र बदलियो कंग्रेस बदलिन्छ देश भन्ने उद्घोषका साथ नागरिकको जीवनस्तर उकास्ने प्रतिबद्धता व्यक्त गरेको छ। कंग्रेसले नागरिकको आत्मसम्मानलाई पहिलो प्राथमिकतामा राखेको छ। सम्मानित भएर बाँच्न पाउने नेपाल निर्माण गर्ने प्रतिबद्धता जनाउँदै जात, धर्म, लिङ्ग वा क्षेत्रको आधारमा हुने विभेद अन्त्य गर्दै सम्मानित नेपाल निर्माण गर्ने बाचा गरेको छ।
राजा जनकले जस्तै काङ्ग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन। मैले भर्खर एउटा भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरेँ। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ।
कंग्रेसले विधिको शासनलाई कडाइका साथ लागू गर्दै सत्ता र शक्तिको पहुँचको भरमा पाइने विशेषाधिकार अन्त्य गर्ने र बेथिति तथा हैरानी मुक्त प्रशासनिक सेवा प्रवाह गर्ने संकल्प गरेको छ। आर्थिक समृद्धिका लागि कंग्रेसले निजी क्षेत्रको प्रवर्धन र सम्पत्ति सिर्जनालाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवाहरूले नेपालमै भविष्य देख्न सक्ने वातावरण बनाउने र विदेश पलायन रोक्ने रणनीति प्रतिज्ञा पत्रमा समेटिएको छ। कंग्रेसले पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउन प्रविधि र बजारको उचित व्यवस्थापन गरिने प्रतिबद्धता जनाएको छ। साथै पर्यटन, ऊर्जा र पूर्वाधारको विकास मार्फत समुन्नतिको बाटोमा लम्कने मार्गचित्र प्रस्तुत गरिएको छ। आधारभूत सेवा सुविधातर्फ शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढाउने प्रतिबद्धता जनाइएको छ। ओखती र ओत दिने नेपालको परिकल्पना गर्दै उपचारकै कारण कोही पनि गरिब हुनु नपर्ने र गुणस्तरीय स्वास्थ्य बीमा प्रणाली लागू गर्ने जनाइएको छ। त्यस्तै छोराछोरी पढाउन अभिभावकमाथि आर्थिक भार नपर्ने गरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपालको मौलिक विविधता, भाषा, संस्कृति र सम्पदामा गर्व गर्दै आधुनिकतालाई समेत आत्मसात गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमान उच्च राख्ने विदेश नीति अवलम्बन गरिने प्रतिज्ञा पत्रमा उल्लेख छ। समुन्नतिमा लम्कने नेपाल निर्माणको लागि कंग्रेसले कृषि, पर्यटन, ऊर्जा, IT, खेलकुद, यातायात जस्ता क्षेत्रलाई आधुनिक र सबल बनाउँदै अति आवश्यक पूर्वाधारहरूको द्रुत विकास गर्ने संकल्प गरेको छ। कंग्रेसले विकास, सुशासन, रोजगारीको विषयमा स्पष्ट भिजन राख्दै मतदाता आकर्षित गर्न खोजेको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले मधेसलाई ज्ञानको केन्द्र बनाउने बताएका छन्। जनकपुर धामको तिरहुतिया गाछीमा आज आयोजित प्रतिज्ञा सभालाई सम्बोधन गर्दै सभापति थापाले पहिले मधेसबाट गणित र विज्ञानका शिक्षक पहाड र हिमालमा गएर शिक्षाको ज्योति फैलाएको उल्लेख गर्दै मधेसलाई ज्ञानको केन्द्र बनाउने घोषणा गरेका हुन्। उनले अहिले मधेस शिक्षामा कमजोर देखिएको भन्दै त्यसलाई सुधार गर्नुपर्ने बताए। सभापति थापाले संघीयतालाई बलियो बनाउनका लागि आफू योजना र संकल्प सहित मधेसमा आएको दावी गरे। उनले कंग्रेसले सबै नेपालीलाई गौरव हुने गरी विश्वले नेपाललाई स्वाभिमानी भनेर चिन्ने देश बनाउने प्रतिबद्धता जनाए।
नेपाली कङ्ग्रेसलाई एउटा विश्वास माग्नुहोस्, नेपाली कांग्रेस पार्टी आज चुनाव जित्ने, सरकार बनाउने यो होइन। हामी यो देशलाई, यो देशको अवस्था बदल्छौँ, हामी देशको अवस्था सुधार्छौँ, तर कुनै दुर्घटनामा पर्न नदिकन सुधार्छौँ। आज देशलाई के चाहिएको छ? देशको अवस्था बदल्ने संकल्प चाहिएको छ, सोच चाहिएको छ, विश्वास चाहिएको छ, तर सँगसँगै सुझबुझ पनि चाहिएको छ, जसले देशका सबैलाई सम्हालेर लिएर जान सक्छ।
सभापति थापाले मधेसबाट मतभन्दा बढी मधेसी जनताको साथ, भरोसा र विश्वास चाहिएको उल्लेख गरे। कार्यक्रममा कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पुरानै ढंगले चलेर नयाँ देश बनाउन नसकिने बताए। कंग्रेस बदलिएको सन्देश दिन मधेस आएको जिकिर गर्दै उनले देशलाई सम्हाल्न पार्टी बदलिएको दावी समेत गरे।
हामीले आजका लागि मात्रै सोच्ने होइन, हामी केवल फागुन 21 मात्रै सोचिरहेका छैनौँ, हामी केवल 82 साल मात्रै सोचिरहेका छैनौँ, हामी 92 सालको बारेमा पनि सोच र दृष्टिकोण बनाइरहेका छौँ। कि हामी अबको दशक डेढ दशक पछाडि फेरि 70-74 आमाहरूको काख चलेको दृश्य हेर्न सक्छौँ? के हामी दशक डेढ दशक पछाडि एक अर्को सिंहदरबार खडा गरिसकेर भक भक जल्दै गरेको दृश्य हेर्न सक्छौँ? हामी सक्दैनौँ। त्यसैले पुरानै ढङ्गले चलेर नयाँ परिणाम दिन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
कंग्रेसका नेता विमलेन्द्र निधिले संविधान, लोकतन्त्र र संघीयता खतरामा रहेको भन्दै त्यसलाई जोगाउनका लागि कंग्रेसलाई मतदान गर्न मधेसका जनतालाई आग्रह गरे। नेता निधिले देशलाई निकास दिन आगामी निर्वाचनबाट गगन थापाको नेतृत्वमा सरकार बनाउनु पर्ने पनि बताए। कार्यक्रममा रासोपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्मालाई कंग्रेसमा प्रवेश गराइएको थियो। सो क्रममा शर्माले जेनजीको भावना बोक्ने र सुशासनको काममा जोड दिने पार्टी भएकाले कंग्रेसमा प्रवेश गरेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनपछि कुशासन र बेथितिको सटर सधैँका लागि बन्द हुने बताएका छन्। आज धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले जनताको अधिकार र मुद्दालाई वर्षौंसम्म अल्झाउने कामका साथै कुशासन र बेथितिको सटर सधैँका लागि बन्द हुने बताएका हुन्। उनले फागुन 21 गते भोट हाल्ने मात्र नभई इतिहास लेख्ने दिन भएकाले जनताको माग र अधिकारलाई पूरा गरेरै छाड्ने प्रतिबद्धता जनाए। सभापति लामिछानेले देशको राजनीतिक आशा आकांक्षालाई केन्द्रमा राखेर रासोपा आएकाले देशको परिवर्तनका लागि सहभागी हुन आह्वान समेत गरे।
अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
कार्यक्रममा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले सुदूरपश्चिममा भोट माग्न नभई काम माग्न आएको बताए। उनले सुदूरपश्चिमका जनताले आफूहरूलाई मत नदिए पनि सुदूरपश्चिमलाई देशसँग जोडेरै छाड्ने भन्दै आफूहरूको चुनावी एजेन्डा सुनाए। उनले विपन्न गरिबले सहज रूपमा शिक्षा पाउनुपर्ने, स्वास्थ्य उपचार पाउनुपर्ने, 20 वर्षमा पनि नबन्ने बाटो 1.5 वर्षमा बन्नुपर्ने लगायतका आफूहरूको एजेन्डा रहेको उल्लेख गरे।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
वरिष्ठ नेता शाहले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गए कंग्रेस, एमाले, माओवादी सहित सबै नेपाली जनता हिँड्ने बाटो बनाउने प्रतिबद्धता जनाए। भोजपुरको भोजपुर नगरपालिका 3 स्थित सेती बगरमा सेना चढेको बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा फागुन 21मा हुने निर्वाचनका लागि बेस स्थापनाका लागि नेपाली सेनाको टोली बोकेर हिँडेको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। नेपाली सेनाको नयाँ श्रीनाथगढ भोजपुरबाट टेम्के मयुङका लागि हिँडेको ना 4 ख 7317 नम्बरको बस सडकबाट करिब 200 मिटर तल खसेको हो। घाइते मध्ये 8 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। अरनिको राजमार्ग अन्तर्गत काभ्रेको बनेपामा टिप्परले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई आज बिहान दूरसञ्चार कार्यालय नजिकै ठक्कर दिँदा चालकको मृत्यु भएको हो। दुर्घटनामा एकजना घाइते भएका छन्। उनीहरूको परिचय भने खुल्न सकेको छैन। आक्रोशित स्थानीयले भने टिप्परमा आगजनी गरेका छन्। स्थानीयलाई रोक्न प्रहरीले केही सेल अश्रु ग्यास र रबरको गोली प्रहार गरेको छ। मृतकका परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। स्थानीयको प्रदर्शनका कारण अवरुद्ध अरनिको राजमार्ग भने सञ्चालनमा आएको छ। सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग सञ्चालनमा ल्याइएको हो। महाशिवरात्रिको दिन पशुपतिनाथ मन्दिरमा सुरक्षामा खटिएका प्रहरी कर्मचारीलाई आक्रमण गरेको आरोपमा एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको ठुलदमार घर भएर काठमाडौँ 13 चागल बस्ने 25 वर्षीय रिजन श्रेष्ठ छन्। पशुपतिनाथ मन्दिर परिसरको बारमा बसेर उनले प्रहरी जवानलाई लात्ताले प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि प्रहरीले आरोपीको खोजी गरेको थियो। श्रेष्ठलाई पक्राउ गरेर घटनाबारे अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। श्रेष्ठले लात्ताले प्रहार गरेपछि प्रहरीले पनि उनलाई लाठीले कुटेर बारबाट हटाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि प्रहरीले सूचना प्रकाशन गरेर युवक पहिचानका लागि अनुरोध गरेको थियो। बहुचर्चित हुलाकी राजमार्ग अन्तर्गत सिराहा धनुषा जोड्ने मध्य प्रदेशको लाइफलाइन मानिने कमला नदीको पुल ठेक्का सम्झौता भएको 14 वर्ष बितिसक्दा समेत निर्माण हुन सकेका छैन। हरेक चुनावमा चुनावी एजेन्डा बन्ने उक्त पुल नबन्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ।
दर्शकवृन्द, मध्य प्रदेशको लाइफलाइन मानिने कमला नदीको निर्माणाधीन पुल हो। हरेक नेता, हरेक राजनीतिक दलको एजेन्डा बन्दै गरेको कमला पुल यो अहिलेसम्म निर्माण भएको छैन। 14-15 वर्ष भइसक्यो यो पुल निर्माणको लागि। यद्यपि यो पुल निर्माणतर्फ राज्य बेखबर बन्छ।
2 महीना भऽ गेलै, 2 महीना भऽ गेलै एहि पुलके। आइ 3 गते है भेलै, आब तेसर महीना जा रहल है। कहलकै मतलब है 16टा पाजा धसौने है, 6टा ओतऽ धसौलकै, 6टा ओहि लास्टमे धसौने है, आ ओ मशीन चलि गेलै। आब लेबर सब एकटा एकटा के अबै है, काम एनाही ढिल्ली सुस्ती होइ है।
इएह तऽ ई नेपालके तऽ खा गेलै, ई पुलाके बना कऽ बीचेमे रहि गेलै, एनहरसँ नहि बनेलकै आ बीचेमे राखि देलकै। आ ई एते दूरके ई एते जे पलगर है ई धार, तऽ एहिमे सस्तेक होतै एतबी दूरमे हुअवला है से बुझियौ। तऽ आब ई दूगो पाया ओम्हर धसबै, ओहूसँ आब ओ सस्तेक होतै कि नहि होतै? ई एते दूरा से एते ई अथी सब दै के एना पुल बना कऽ दै, ओ सब तऽ सभेके दहा कऽ लऽ जाय पार कऽ दै है।
देशमा बन्ने हरेक सरकारका उच्च स्तरका मन्त्रीहरू यो नदी निरीक्षणको क्रममा आउँछ, तर 20 करोड 43 लाख भन्दा बढी रकम पप्पू लुम्बनी जेभी ठेकेदार कम्पनीले भुक्तानी लिइसके तापनि यो पुल निर्माणको काम अधुरो छ।
यसमा चाहिँ अब नाम त्यसको टेम्पोररी वर्क हो। यो चाहिँ अब 2-3 महिना जनतालाई चाहिँ अलिकति राहत होस् भनेर चाहिँ मन्त्रीज्यूको भिजिटमा चाहिँ निर्देशन भएको थियो। त्यही अनुसार हामीले चाहिँ ठेक्का गरेर काम गर्दैछौँ। बर्सात अगाडि त्यही चाहिँ भिजिट नै हो र त्यो हिउँ पाइप चाहिँ हामी अर्थ चाहिँ काम गर्छौँ। त्यति बेलासम्म चाहिँ अब पुल सञ्चालनमा आउँछ भन्ने हाम्रो प्लानिङ छ। त्यही अनुसारले चाहिँ त्यो बनाएको पनि हो। पुल सञ्चालन भइसकेपछि त्यसको खासै फङ्सन पनि रहँदैन। त्यसपछि हामी चाहिँ त्यो हिउँ पाइपहरूलाई अर्को अन्त चाहिँ प्रयोग गर्छौँ। अब हामी चाहिँ अहिलेको प्लानिङ अनुसार चाहिँ माघको 7-8 गतेसम्म चाहिँ यातायात सञ्चालन गराउने तयारीमा छौँ।
देश बेचऽ के हाथमे छै, देश सञ्चालन करैके शक्ति अहाँके पासमे नहि अछि।
पहिले ज्यादा मदरसा नहि रहै छलै, सबटा मुस्लिम, पहिलका मुस्लिम सब पूरा नेपाल भरि मुस्लिम।
सिरहा र धनुषा जोड्ने यो लाइफलाइन कहिले बन्ने हो त्यो त हेर्न बाँकी नै छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, कामला पुल, सिरहा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। पर्साको भूमि सुधार तथा मालपोत कार्यालयमा सेवाग्राहीसँग काम गरिदिने भन्दै कर्मचारीले घुस मागेको आरोप लागेको छ। कार्यालयका प्रमुख हेमराज खत्रीले एक सेवाग्राहीसँग काम छिटो सम्पन्न गरिदिने बहानामा नगद 10 लाख मागेको आरोप लागेको हो। वीरगञ्ज महानगरपालिका 25 मा रहेको 4 कट्ठा 3 धुर जग्गाको नामसारी प्रक्रियाका लागि सबै कागजपत्र कानून अनुसार पूरा गरिसक्दा पनि अन्तिम चरणमा रकम मागेको सेवाग्राहीको दावी छ।
हमार बाप दादा के जमीन नेपाल में खालवा टोला सिरसिया में 4 कट्ठा 3 धुर बा। बहुत पहले नागरिकता के बात ना रहलक ह, लेकिन बाद में नागरिकता भइल। तो हमर बाप दादा लोग नहीं खे, अब वो जमीन के वारिस हम बानी, अनिल कुमार नाम हो, जमीन के मालिक बानी। तो हम वो जमीन के ऑफिस में आकर के हम कहनी कि हमारा जमीन बेचे के बाद हमारा नाम में नागरिकता चाहिए ई मालपोत में। तो मालपोत में कहलक ठीक है अपना कागज पत्र बनवाइए। तो कागज पत्र जौन जौन ऑफिस अथी सुबह साहब लोग सब कोई कर्मचारी लोग मंगलक, हम सब कागज पत्र देत गई। ई काम के हमरा 7-8 महीना हो गई।
प्रक्रिया पूरा हुँदाहुँदै समेत प्रमुख खत्रीले घुस मागेको दावी गर्दै सम्बन्धित निकायले छानबिन गरी कानून अनुसार कडा कारवाही गर्नुपर्ने माग सेवाग्राहीको भनाइ छ। प्रमुख खत्रीले भने बिचौलिया मार्फत हुने गैर कानूनी तथा अनियमित कार्यमा संलग्न हुन अस्वीकार गरेकै कारण आफूलाई बदनाम गर्न खोजिएको दावी गरेका छन्।
4 कट्ठा जग्गा उसको नाममा देखेपछि उसले माग दाबी कार्यालयमा के प्रस्तुत गर्यो भने, म चाहिँ यो देवनारायण भन्ने जो यहाँ मान्छे छ, यो इन्डियन मान्छे हो, म यसको नाति हो, यो जग्गा मेरो नाममा नामसारी हुनुपर्छ, यसको अरू हकदार कोही छैन, म मात्रै हकदार हो भनेर यो मेरो बाजे हो, देवनारायण भन्ने मेरो बाजे हो, म नाति हो, मेरो नाममा जग्गा नामसारी गरे पाऊँ भनेर उसले यो कार्यालयमा 2082 साल जेठमा निवेदन दिएको अवस्था हो। त्यसपछि साउनमा चाहिँ सूचना स्थानीय पत्रिका मात्रै सूचना निकाल्नु भयो, त्यहाँनिर त्रुटि भयो। त्यसपछि आएर मलाई अस्ति भर्खर आएर चाहिँ माघमा आएर चाहिँ मलाई यो फाइल पेस भयो। त्यहाँसम्म मलाई यो फाइलको बारेमा थाहा छैन। माघमा आएर सिधै मलाई यो फाइल चाहिँ गर्नको लागि आएपछि मैले यो फाइल हेरेकै छैन। मैले हेर्ने क्रममा चाहिँ यो प्रक्रिया पुरेन, यसमा 3टा कुरा देखिएन, यो प्रक्रिया पुर्याएर आएपछि मैले गरिदिन्छु।
प्रमुख अधिकृत खत्रीले आफूमाथिका आरोपहरू प्रतिशोध साध्ने उद्देश्यले प्रेरित भएको समेत बताएका छन्। वीरगञ्ज 26 का वडाध्यक्ष शम्भु मिश्र र लेखनदास ओम प्रकाश यादवले आफू खुसी निर्णय गराउन दबाव दिएको आरोप समेत लगाएका छन्। खत्रीले जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल समक्ष शान्ति सुरक्षा कायम गरी दोषीमाथि कानूनी कारवाहीको माग गर्दै उजुरी समेत दिएका छन्। शेर्पा समुदायले विभिन्न कार्यक्रम गरी ग्याल्पो लोसार पर्व मनाएका छन्। पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर, टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। पारिवारिक एवं सामाजिक मेलमिलाप अभिवृद्धि गर्ने अवसरका रूपमा पर्वलाई लिने गरिन्छ। ग्याल्पो लोसारको अवसरमा काठमाडौँको सिफलमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय लगायत महायान बौद्ध परम्परामा चन्द्रमास गणना गरी फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्ष सुरु हुने विश्वाससहित ग्याल्पो लोसार मनाउने गरिन्छ। स्याब्रु नृत्य, तुङ्गनाको मधुर धुन र सामूहिक उल्लासले ग्याल्पो लोसारलाई अझ अर्थपूर्ण बनाउने गर्दछ। नयाँ वर्षका रूपमा मनाइने यो पर्वले नयाँ आशा, उमङ्ग र उल्लास बोकेर समाजमा आपसी प्रेम, भाइचारा, सद्भाव र एकताको भावना अझ सबल बनाउन सहयोग पुग्ने पनि विश्वास छ। नेकपा एमालेका नेता पार्वत गुरुङले संविधानको रक्षा गर्दै देशलाई संकटबाट जोगाउनका लागि आसन्न निर्वाचन महत्वपूर्ण रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित दोलखाको युवा भेलालाई सम्बोधन गर्दै गुरुङले जनतालाई दिग्भ्रमित गरेर देश बन्न नसक्ने र देश बनाउनका लागि एमालेको साथ आवश्यक रहेको बताएका हुन्। उनले दोलखालाई समृद्ध बनाउन, पर्यटन क्षेत्रको विकास गर्न यसअघि गरेका कामलाई आफूले आगामी दिनमा निरन्तरता दिने प्रतिबद्धता समेत जनाए।
देशलाई फेरि बनाउनको निम्ति नेकपा एमालेको साथ चाहिन्छ, राजनीतिक दलहरूको साथ चाहिन्छ र यो देशलाई फेरि पनि हामी बनाउँछौँ। यो देशलाई फेरि पनि युवाहरूको भविष्यको निम्ति एउटा सुदृढ बाटो निर्माण गर्नेछौँ र यो देश यदि हाम्रा पुर्खाहरूले नबनाइदिएको भए, हाम्रा अग्रजहरूले यो देश नबनाइदिएको भए, यो देश निर्माणको निम्ति फेरि पनि लाखौँ लाख एउटा अग्रजहरूले शहीद नभएको भए, जेल नभएको भए आज देश बन्ने थिएन। त्यसैले पनि म तपाईँ युवा साथीहरूलाई के विश्वस्त बनाउन चाहन्छु भने यो देशको निम्ति म फेरि पनि तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँ युवाको निम्ति म आफ्नो जीवन बलिदान दिनको निम्ति तयार छु र तपाईँको निम्ति समर्पण गर्न पनि तयार छु।
नेता गुरुङले युवाहरूको भविष्यका लागि उज्यालो बाटो निर्माणका लागि आफूले दोलखामा उम्मेदवारी दिएको बताए। रूपन्देही क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिएका गोपाल भण्डारीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार गौरव बोहरालाई आफ्नो समर्थन रहेको घोषणा गरेका छन्। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिई प्रचार प्रसार गरिरहेको तर आफ्नो उम्मेदवारी निष्क्रिय पारेर राप्रपा उम्मेद्वार बोहरालाई विजयी गराउन सघाउने निर्णय गरेको बताए।
2 खरब रुपियाँ हामीले स्वास्थ्यमा लगानी फ्री गर्न सकिन्छ र जुन अघि अस्ति जेनजीका जे जे मागहरू थियो त्यो पुरा हुनैपर्छ। प्रदर्शनी जस्तो कार्यकारीदेखि लिएर जुन भ्रष्टाचारको छानबिनदेखि लिएर सबै कुराहरू स्थानीय रूपमा सैना महिनाको जुन लामिरहदेखि त्यहाँको स्टेडियमदेखि रिफ्रेस सेन्टरसम्म वृद्ध मिलन केन्द्र सबै अलपत्र छन्, त्यो बन्नै पर्छ। बुटोलमा सुकुम्बासीको समस्या समाधान गर्छु भन्ने घर बन्ने, न तटबन्ध बन्यो न लाल पूर्जा पाए। जति तिनीहरूको पहिरो यहीँनिर छ है, समाधान गर्छु भनेको धेरै भयो, 4-5 वटा रिपोर्ट बने तर दीर्घकालीन समाधान कहिले पनि हुन सकेन। बर्खामा गएर टालो लाउने बाहेक अरू केही पनि प्रगति भएको छैन।
उनले हाल आफू कुनै पार्टीमा प्रवेश नगरेको र पूर्ण स्वतन्त्र रूपमा राप्रपाका उम्मेद्वारलाई समर्थन तथा प्रतिबद्धता जाहेर गरेको पनि बताए। राप्रपाका उम्मेद्वार गौरव बोहराले स्वतन्त्र उम्मेद्वार भण्डारीसँग राप्रपाको एजेन्डा र स्थानीय मुद्दाहरू मिल्ने भएपछि आफूलाई समर्थन गरेको बताए। कार्यक्रममा राप्रपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यको समानुपातिक उम्मेद्वार स्वाति थापाले राप्रपाले आफ्नो संकल्प पत्र सार्वजनिक गरिसकेको बताइन्। रूपन्देहीमा प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले घर दैलो, भेटघाट, सभागोष्ठीका माध्यमबाट आफ्नो अभियान अगाडि बढाइरहेका छन्। जेनजीको जुत्ता चिन्ह लिएर रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका डाक्टर निकोलस भूषालले हिन्दू राज्य कायम हुनुपर्ने, शिक्षा स्वास्थ्य निशुल्क गर्नुपर्ने, जेनजीका माग पूरा गर्नुपर्ने लगायतका आफ्ना एजेन्डा अगाडि सारेका छन्। स्वतन्त्र उम्मेद्वार डाक्टर भूषालले देश बनाउने भिजन र योजना आफूसँग रहेको र साधन स्रोत नेपालमै भएको दावी समेत गरे। उनले प्रदेश खारेज, उच्च पदस्थहरूको अवैध सम्पत्ति छानबिन गरी जफत गर्ने, सरकारी सेवा पूर्ण डिजिटल, जेनजी आन्दोलनको छानबिन गरी न्याय सुरक्षित गर्ने जस्ता विषयलाई प्राथमिकता दिएका छन्। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देही क्षेत्र नम्बर 2 मा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार गरी 39 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। निर्वाचन नजिकिँदै जाँदा पर्सा 4 मा पनि दलहरूको प्रचार प्रसार र घर दैलो अभियान तीव्र बनेको छ। यो क्षेत्रमा कंग्रेसका रमेश रिजाल 8औं पटक उम्मेद्वार बनेका छन्। 2079 सालमा उनी 31,224 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी एमालेका जालिम मिया मन्सुरी 25,671 मत ल्याएर दोस्रो स्थानमा रहेका थिए। उनै मन्सुरी 2074 सालमा जगन्नाथपुर गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। यसपटक उनी एमालेबाटै प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्दैछन्।
छन्। नेकपाबाट जयप्रकाश थारू उम्मेद्वार छन्। टेकबहादुर शाक्य रासोपाबाट उम्मेद्वार छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका उनी जेनजी आन्दोलनपछिको राजनैतिक परिवेशमा माओवादी केन्द्र परित्याग गरी रासोपामा प्रवेश गरेका हुन्। कृपा सिन्धु प्रसाद चौधरी जसपा नेपालका उम्मेद्वार छन्। पर्सा 4मा यसपटक 24 उम्मेद्वार छन्। कुल मतदाता 95,213 छन्, जसमा 53,060 पुरुष, 42,147 महिला र 6 अन्य मतदाता छन्। 48 मतदान स्थल र 114 मतदान केन्द्र तोकिएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा पनि चुनावी चहल पहल बढेको छ। दल तथा स्वतन्त्र उम्मेद्वारहरूले फागुन 4 गतेदेखि निर्वाचन केन्द्रित प्रचार प्रसार अभियान तीव्र बनाएका हुन्। पछिल्लो समय राष्ट्रिय राजनीतिमा आएको परिवर्तन, नयाँ राजनैतिक दलहरूको उदय र मतदाताको मनस्थितिमा आएको फेरबदलका कारण निर्वाचनको परिणाम अनुमान गर्न सक्ने अवस्था देखिएको छैन। निर्वाचन प्रचार प्रसारका क्रममा मतदाताहरूले खानेपानीको अभाव, कृषि उत्पादनको बजारीकरण, ग्रामीण सडकको दयनीय अवस्था, विद्यालयमा शिक्षक दरबन्दीको कमी तथा स्वास्थ्य सेवाको पहुँच जस्ता समस्या राख्नुका साथै रोजगारी अभावका कारण युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको गुनासो समेत गर्दै आएका छन्। 2079मा सिन्धुली 1 नम्बरमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन हुँदा नेपाली कंग्रेसका श्याम कुमार घिमिरेले 30,391 मत प्राप्त गरी विजयी भएका थिए। नेकपा एमालेका प्रदीप कुमार केसी कटवालले 25,546 मत प्राप्त गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मेनुका ठकुरीले 2692 मत प्राप्त गरेकी थिइन्। दुईमा नेकपा माओवादी केन्द्रका लेखनाथ दाहालले 27,517 मत प्राप्त गरेका थिए भने सो निर्वाचनमा एकल उम्मेदवारी दिएका नेकपा एमालेका मनोज जङ थापाले 21,687 मत प्राप्त गरेका थिए। सो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अनुज कुमार दाहालले 1553 मत प्राप्त गरेका थिए। प्रतिनिधि सभा निर्वाचन 2079 को समानुपातिक तर्फको मत परिणाममा भने सिन्धुलीमा नेकपा एमाले सबैभन्दा बढी मत प्राप्त गरेको थियो। प्रदेश सरकार मातहत भोजपुरमा 13वटा पक्की पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि स्थानीयको जनजीवनमा सहजता थपिएको छ। प्रदेश सरकार स्थापनाको यो अवधिमा यहाँ विभिन्न खोलामा पक्की पुल बनेसँगै जिल्लावासीले वर्षौंदेखि भोग्दै आएको आवत जावतको समस्या अन्त्य भएको हो। पुल अभावका कारण स्थानीयले शिक्षा, स्वास्थ्य तथा बजार पहुँचमा सास्ती खेप्दै आएका थिए। पुल निर्माणसँगै आवत जावत सहज भएको छ।
प्रदेश सरकार स्थापना 2074 सालमा भयो। त्यस पश्चात चाहिँ यो पूर्वाधार कार्यालय भोजपुर चाहिँ 2075 सालमा तदनुसार चाहिँ स्थापना भयो र यो पूर्वाधार कार्यालय सडक र पक्की पुल र झोलुङ्गे पुल तीनवटा चाहिँ कार्यक्षेत्र यो कार्यालय स्थापना भएको छ। टोटल चाहिँ भोजपुरमा चाहिँ 13वटा पुल चाहिँ ठेक्का प्रक्रियामा थियो। यो स्थापना कालदेखि यो 6 वर्षमा चाहिँ लगभग लगभग हामी 13वटा पुल चाहिँ भोजपुर जिल्लामा सम्पन्न गरेका छौँ।
वारिपारीका साथीभाइ भेटघाट हुन कुनै साह्रो गाह्रो परेमा आवत जावतमा यहाँको साथीभाइलाई केही साह्रो परे हामीलाई परे आउन जानमा धेरै गाह्रो थियो। पुल यो काठे पुलमा जोखिम थियो, बा कोही साथी लडेर मरिन्छ कि भन्ने, बाइक कुदाउनु पर्ने गाडी कुदाउनु त कुरै भएन होइन। यो धेरै सहुलियत हामीलाई पुगेको छ यसले।
पिखुवा खोला पक्की पुल 7 करोड 50 लाख, आरी खोला पक्की पुल 3 करोड, बेहेरे खोला पक्की पुल 3 करोड 50 लाख, खाल्डे पिखुवा खोला पक्की पुल 2 करोड 50 लाख, राउते खोला पक्की पुल 3 करोड 50 लाख, कावा खोला पक्की पुल 7 करोड 50 लाख र श्याम खोला पक्की पुल 3 करोड 42 लाख लागतमा निर्माण सम्पन्न भएको हो। त्यस्तै बङ्खुवा खोला पक्की पुल 2 करोड 25 लाख, गङ्खुवा खोला पक्की पुल 4 करोड 50 लाख, सिकतेल खोला पक्की पुल 4 करोड 4 करोड, एखुवा खोला पक्की पुल 6 करोड 60 लाख, चिरखुवा खोला पक्की पुल 5 करोड 63 लाख लागतमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ।
मोरङको रंगेली नगरपालिकाले श्रमिक गर्ने महिला तथा पुरुषहरूलाई सम्मान गरेको छ। नगरपालिकाले श्रम सिप मर्यादित रोजगारी सबैको अधिकार सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ रंगेलीमा रहेका घरेलु कामदार तथा हजाम पेशाकर्मी कामदारहरूलाई सम्मान गरेको हो। रंगेली नगरपालिकाको सभाहलमा भएको कार्यक्रममा नगरभित्रका महिला तथा पुरुषहरूलाई उनीहरूको कामको मूल्याङ्कन गर्दै प्रमाणपत्र तथा दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा रंगेली नगरपालिकाका प्रमुख भूमा पराजुली सहित विभिन्न वडाका वडा सदस्य तथा स्थानीयहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले यस्तो कार्यक्रमले श्रमिकहरूलाई आफ्नो सिपबाट आत्मनिर्भर बनाउन थप हौसला दिने विश्वास व्यक्त गरे। अबको पालो एबी न्युज एट बिजनेस। गुल्मीको रेसुङ्गा नगरपालिका 7 को उनायचौर सबस्टेशनदेखि बागलुङ बुर्तिबाङसँगको 132 केवी विद्युत लाइन राष्ट्रिय प्रसारणसँग जोडिएको छ। विद्युत प्रसारण लाइनको उनायचौर पौदी अरेवा बुर्तिबाङको परीक्षण सफल भएपछि मंगलबारदेखि 132 केवी विद्युत प्रवाह सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयोजनाको स्थलगत अनुगमन तथा निरीक्षण गरेका छन्। उनले विद्युतको राष्ट्रिय प्रसारणसँग जोडिनु जिल्लाको लागि महत्वपूर्ण काम भएको भन्दै यसले उद्योग कल कारखानामा लगानी गरेर पहाडको बसाइसराई रोक्न मद्दत पुर्याउने विश्वास व्यक्त गरे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रहरीले ललितपुरको बागमती गाउँपालिका 3 छपेलीबाट 153 किलो लागु औषध गाँजा बरामद गरेको छ। बुधबार बिहान भट्ट डाँडाबाट खटिएको प्रहरीको टोलीले ना 3 6 405 नम्बरको हात्ती गाडीबाट गाँजा बरामद गरेको हो। गाँजा सहित चालक रूपन्देही बुटवलका 28 वर्षीय नगेन्द्र श्रेष्ठलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। नेकपाका महासचिव ऋषि कटेलले काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कटेल सहित सोही पार्टीका विष्णुप्रसाद तिमल्सिनालाई पनि पक्राउ गरेको हो। कटेलको पार्टीले फागुन 21 गतेको चुनाव बहिष्कार गर्ने घोषणा गरेर चुनाव बिथोल्ने अभिव्यक्ति दिएको भन्दै पक्राउ गरिएको जनाइएको छ। निर्वाचन आयोगले अखिल नेपाल फुटबल संघ एन्फालाई निर्वाचन प्रक्रिया स्थगित गर्न निर्देशन दिएको छ। आयोगले प्रचलित निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न तथा अर्को सूचना प्रकाशित नभएसम्म सम्पूर्ण निर्वाचन कार्यक्रम स्थगित गर्न एन्फालाई निर्देशन दिएको हो। आयोगले आचार संहिता उल्लङ्घन भएमा कानूनी कारवाही हुन सक्ने चेतावनी समेत दिएको छ। स्पेनको माल्यौ सहरस्थित एक 5 तले आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। करिब आधा घण्टामा आगो निभाए पनि भवनको छतमा 5 जना मृत अवस्थामा फेला परेका हुन् भने अन्य 4 जना सामान्य घाइते भएका छन्। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। तराईका थोरै स्थानमा तुवालो लागेको छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लाग्ने, बागमती प्रदेश लगायत बाँकी उच्च पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपात तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। तराई भूभागका थोरै स्थानहरूमा भने तुवालो रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।